खोजखबरमा रेखा छेत्रीको नमस्कार। सुरु गरौँ आजका प्रमुख समाचारबाट।
इन्जेक्सन रिएक्सनपछि सिकिस्त बिरु तामाङको मृत्यु, परिवार पक्षले गर्यो न्यायको माग। क्षतिपूर्ति स्वरूप पीडित परिवारका सदस्यलाई नोकरी दिने आश्वासन। जिल्ला स्वास्थ्य अधिकारी डाक्टर निरुपम विश्वासले भने, तामाङको मृत्यु हो दुर्घटना, निरीक्षणपछि दोषीलाई हुनेछ कारवाही। अनि गिडाब्लिङ हाई स्कुलको शिक्षक नियुक्तिमाथि विवाद जारी। शिक्षिका विनिता छेत्रीले लगाएका आरोप विरुद्ध स्कुलका प्रधान अध्यापक छोटेन्डुप लेप्चाले दिए स्पष्टीकरण।
कालेबुङ जिल्ला अस्पतालमा नियमित इन्जेक्सन लगाउने क्रममा सिकिस्त बनेका 12 जना बिरामी मध्ये गम्भीर अवस्थामा रहेका 37 वर्षीय वीरबहादुर तामाङको आज बिहान मृत्यु भएको छ।
कालेबुङ जिल्ला अस्पतालमा नियमित इन्जेक्सन लगाउने क्रममा रिएक्सन भएर सिकिस्त बनेका 12 जना बिरामीहरूमध्ये गम्भीर अवस्थामा रहेका किर्ने निवासी 37 वर्षीय वीरबहादुर तामाङको आज मृत्यु भएको छ। मङ्गलबार बिहान इन्जेक्सनको कारण रिएक्सन भएर गम्भीर अवस्थामा पुगेका वीरबहादुर तामाङलाई मेल वार्डबाट तत्कालै एसडियुमा सारेर उनको उपचारको निम्ति स्पेसल मेडिकल टिम गठन गरेको अस्पताल पक्षले दावी गरेको थियो। यद्यपि आज बिहान 7 बजीतिर उनको मृत्यु भएको छ भने अन्य बिरामीहरूको उपचार कालेबुङ जिल्ला अस्पतालमा नै चलिरहेको छ। सामान्य ज्वरोको कारण अस्पतालमा भर्ना गरिएका तामाङको अचानक मृत्यु भएपछि परिवार पक्षले अस्पताल पक्षप्रति व्यापक असन्तुष्टि व्यक्त गरेको छ। घटनालाई लिएर परिवार पक्षले अस्पतालसित घन्टौँसम्म बैठक गरेर न्यायको माग गरेको छ। बिरुका पत्नी घनमाया तामाङले पारिवारिक अवस्थाबारे बताउँदै आफूहरूले न्याय पाउनुपर्ने माग गरेकी छन्।
अब मैले सानो इन्जेक्सनले गर्दा मेरो हस्बेन्ड अब आज यस्तो भयो होइन। अब उहाँ सरहरूले पनि भन्नुभएको छ, अब केही म गरिदिन्छु नानीहरूको लागि, नानीहरू।
हामीलाई त त्यही त चिन्ता हो, किनभने परिवार चलाउने नै एउटा बाउ हो मूल। आज त्यही एउटा सानो इन्जेक्सनले गर्दाखेरि आज त्यही बाउ रहेन। अब त्यो एउटा ह्यान्डिक्याप नानी छ, छोरा एउटा सानो, एउटा छोरी छ। प्राइभेट दुःख सुख बुढाले जति कमाएर ल्याउँथ्यो त्यो नानीहरूलाई पढाइरहेको थियो। अब त्यही छैन, एउटा परिवारको आश भविष्यै छैन। अब त्यो नानीहरूलाई अब सबैलाई थाहै छ, एउटा परिवार चलाउनु, घर चलाउनु, नानीहरू पढाउनु अहिलेको महँगाइ जमानामा केही पोसिबल छैन। एजुकेसन एकदम नानीहरूको लागि इम्पोर्टेन्ट छ। त्यो बाउले कमाएर लिएर आज दुःख सुख एउटा आमाले नानीहरूलाई पढाइरहेको थियो, एजुकेसन दिइरहेको थियो। अब त्यो मेन सोर्स आउने बाटै छैन, त्यो चाहिँ के गर्ने? अब यही रिक्वेस्ट छ कि हामीलाई कि हाम्रो नानीहरू छ, एउटा परिवार छ, एउटा मऱ्यो ठिकै छ, एउटा मान्छेको जीवनको केही भरोसा हुँदैन, बितेर गयो। तर हस्पिटलकै एउटा सानो केयरलेसले एउटा इन्जेक्सनको कारणले गर्दाखेरि चाहिँ यस्तो ठुलो एउटा परिवारमा यस्तो घटनाहरू घटेको छ। हामी चाहिँ यही माग गर्छौँ कि यो परिवारको दुईवटा नानी छ, त्यो बाउ जिउँदो हुँदाखेरि सायद त्यो बाउले कुछ न कुछ एउटा भविष्य नानीहरूको लागि सुरक्षा गरिदिन्थ्यो होला, तर एउटा केयरलेसले यस्तो भयो। तर हामी यही चाहन्छौँ कि यो नानीहरूलाई चाहिँ अब यसरी सरकारले चाहिँ यसरी नै अब त्यतिकै लातालिङ्गै अब पार्नु नदियोस्। नानीहरू छ, नानीहरूको लागि राम्रो एजुकेसनको लागि, उनीहरूको पालन पोषणको लागि, एउटा परिवारको लागि केही न केही सहायता त गर्नै पर्छ। किनभने हामीले यस्तो सिरियस बिमारी हामीले यहाँ ल्याएको नै थिएनौँ, किन यहीँ आएर यस्तो काण्ड भयो, सबैको आँखा अगाडि भयो, सबैलाई थाहै छ। हामी चाहिँ यही चाहन्छौँ कि एउटा परिवारलाई चाहिँ आज यस्तो ठुलो कुरा भयो, अब भोलि पर्सिमा बितेर अब त्यसै अब मतलब कि अब त्यसै सेलाएर जाने होइन। अब एउटा परिवार त छ नि, मर्ने मरिगयो, तर जिउँदो रहेको नानी, दुईवटा नानी र बुढी छ, त्यसको लागि चाहिँ हामी केही न केही चाहिँ हामी चाहन्छौँ, एउटा हेल्प हामी चाहन्छै चाहन्छौँ, किनकि नानीको भविष्यको लागि लिखित रूपमा नै एकदम ग्यारेन्टीको साथमा नै हामी चाहन्छौँ। जसबाट केयरलेस भएको छ, हस्पिटलबाट हुन्छ कि गभर्मेन्टबाट हुन्छ कि कहाँबाट हुन्छ, किनकि बितेको त यही हस्पिटलमा ल्याएर हामीले आफ्नो परिवारको मान्छेको सदस्य गुमाएको हो नि त। हामीले त यस्तो ठिकै त्यो इन्जेक्सन लगाएर नै अब यस्तोहरू घटनाहरू भयो। अब जसकैबाट भए पनि हामी चाहिँ यो चाहिँ चाहन्छ, किनकि यहीँ बित्यो, यहीँ सिरियस भयो हाम्रो पेसेन्ट, हाम्रो बिमारी, हामी यहीँबाट नै हामी केही न केही चाहिँ चाहन्छौँ परिवारको लागि।
एउटा नानी 10 वर्षको छ, एउटा 5 वर्षको छ, एउटा 5मा पढ्दैछ, एउटा 4। अब म चाहिँ अब मेरो नानीहरूलाई के गर्नुपर्ने हो, कसरी मैले पालन पोषण गर्नुपर्ने हो, सुख पुग्छ पढाउनु, प्राइभेट स्कुल पढाउँदैछु म होइन।
खानु त दुःख सुख भइन्छ, पढाउनु एजुकेसन।
अब रिजल्ट पनि भएको छैन अहिले।
अब मैले के गर्नु, म एक्लाले बस्तीमा बसेर मैले कसरी के गर्नु अब हो त्यो चाहिँ अब मलाई लिखित रूपमा सरहरूले भन्नुहुँदैछ, यस्तो गरेको छु, त्यहाँ काम दिलाइदिन्छु भन्नुहुँदैछ, तर मलाई लिखित रूपमा दिनु पर्यो,
के भन्दैछ?
उयोहरू मिलाइदिन्छु यस्तो त्यस्तो भन्नुहुँदैछ होइन।
अब यहाँ सरहरूले त
हुँदैछ।
के भन्दैछ?
भन्नुहुँदैछ केही न केही, अब लेखेर दिएको छु हामीले, उनीहरूभन्दा माथिको मान्छेहरूलाई भनेकै छ।
के भन्दैछ?
अब मुखले मात्रै भनेर त हुँदैन, हामीले एउटा प्रुफ पनि चाहिन्छ। आज हामीले बडी झिकेर यहाँबाट लग्यो भने त्यहाँदेखि भोलिको दिन के हामीलाई कसले ग्यारेन्टी दिने? त्यो डेड बडी त अब जलेर सक्छै सक्छ, त्यहाँदेखि के त्यस्तो चाहिँ नहोस्। यो कुरालाई चाहिँ अब एकदमै अहिले नै अब एकदमै एउटा सुरक्षा, अब एउटा फ्यामिली, एउटा केही न केही आश, एउटा भरोसा, अब एउटा अब त्यो चाहिँ हामीलाई दिनैपर्छ, किनकि एउटा नानीहरूको छ, नानीहरूको भविष्य हामी आमा बाउले त्यही सोच्छ नि।
अर्कोतिर अस्पताल पक्षबाट जिल्ला स्वास्थ्य अधिकारी निरुपम विश्वासले बिरामीको मृत्युलाई दुर्घटना मान्दै क्षतिपूर्ति स्वरूप मृतकका परिवारलाई नोकरी दिने आश्वस्त गराएका छन्।
हाल्दैछु नि म सर पछाडि
सेम मेल मेडिकल वार्ड में 12-14 जो पेशेंट इफेक्टेड हुआ उसको अर्जेंट ट्रीटमेंट रिक्वायर्ड हुआ।
भिडियो मुनि हाल्दैछु नि, छोड न।
इसमें एक पेशेंट खराब था, उसको प्रीवियसली जो ब्लड टेस्ट हुआ था 2 दिन पहले, ब्लड टेस्ट में किडनी का डैमेज थोड़ा सा डैमेज था एवं लीवर का जॉन्डिस था। इसलिए पेशेंट तो ड्रग का जो रिएक्शन हुआ बा जो भी हुआ था एलर्जिक रिएक्शन, वो तो माने एक्सेसिव हुआ था उसको, तो इसलिए पेशेंट को हमारे HDO में भेज दिया था। HDO में भेज दिया इसलिए ही जो पेशेंट को प्रॉपर ट्रीटमेंट के लिए। लेकिन उधर पेशेंट तो मर गया लास्ट टुडे मॉर्निंग में, इसलिए पेशेंट के लिए बहुत सैडनेस है, मेरा इसके बहुत सैडनेस है। उसको फैमिली पास में रहेगा, उसको लिए कॉम्पेंसेशन डिमांड किया, वो मैं स्वास्थ्य भवन में भेजेगा। जो कॉम्पेंसेशन डिपार्टमेंट से कोई कॉम्पेंसेशन देगा तो अच्छा ही होगा, मैं खुश होगा। अदरवाइज उसको डिपार्टमेंट में डिफरेंट पोस्ट में तो नौकरी भी मिलता है, कोई नौकरी मिलेगा तो अच्छा होगा। फैमिली तो दो बच्चा है, बच्चा को देखभाल करने के लिए उसको भी कॉन्ट्रेक्चुअल अपॉइंटमेंट देने से भी अच्छा ही होगा। एटलीस्ट सर्विस वाला जो एजुकेशनल क्वालिफिकेशन जो है उसमें मैच होके जो भी काम उसको एडजस्ट होगा वो देने के लिए मैं प्रयास करूँगा।
सर एक्चुअली सर, जो घटना हुआ है वो घटना में एक्चुअली जो स्टाफ का कोई गलती था, डॉक्टर का कोई गलती था, या तो जो मेडिसिन आया है यहाँ पर वो मेडिसिन की वजह से ही ये जो घटना हुआ है, इस बारे में क्या है?
सर, कंपेंसेशन किस तरह? अरे बाबा, यो कागज त के हुन्छ?
ना मेडिसिन तो ऑलरेडी वही स्टॉप मेडिसिन यूज़ करने के लिए स्टॉप कर दिया, लेकिन ये एक astonish that type of medicine use total district में, टोटल वेस्ट बंगाल में हुआ था, लेकिन किसको ऐसे टाइप ऑफ रिएक्शन नहीं हुआ। इवन हमारा हॉस्पिटल में, ये कालिम्पोंग हॉस्पिटल में जो सर्जिकल वार्ड है, जो फीमेल मेडिकल वार्ड है, उसमें ये दवाई लास्ट 7-8 डेज से यूज़ हुआ था, किसको एलर्जिक रिएक्शन नहीं हुआ। लेकिन मेल मेडिकल वार्ड में यही टाइप ये रिएक्शन हुआ, इसलिए मेरा आश्चर्य हुआ था, एस्टोनिश हुआ ये किस लिए ऐसे हुआ। इसलिए प्रॉपर इन्वेस्टिगेशन लिए मैं कलकत्ता में चिट्ठी दिया ये प्रॉपर टीम भेजने के लिए, प्रॉपर इंक्वायरी करने के लिए। इसमें किसको गलती मिलेगा कि उसको पनिशमेंट बिल्कुल मिलेगा, लेकिन पहले तो इंक्वायरी होना चाहिए कि कहाँ से हुआ, कैसे हुआ। इंक्वायरी के लिए मैं स्वास्थ्य भवन ऑलरेडी चिट्ठी भेज दिया ये कि स्पेशल टीम भेजने के लिए, ये कैसे ये टाइप ऑफ इंसिडेंट्स हुआ।
सर, compensation जी सर, कंपेंसेशन माने किस तरह का होगा?
Very sad.
या फाइनेंशियली होगा या कोई नौकरी वोकरी?
दो टाइप भी होता है, वो डिपार्टमेंट में मैं भेजेगा, फिनेंशियली भी हो सकता है।
दुईटै भन्यो त।
इधर में नौकरी तो CMOH का पास ही वो कॉन्ट्रेक्चुअल नौकरी तो एडवर्टाइजमेंट होता है, उसको शायद जिसको एडजस्ट होगा उसको टाइप एजुकेशनल क्वालिफिकेसन आधार उसको मैं हेल्प करूँगा उसको लेने के लिए।
अच्छा, इसका मतलब आप मानते हैं कि कहीं ना कहीं हॉस्पिटल दायी है इनका मौत से?
ना, हॉस्पिटल दाई तो पहले इंक्वायरी का बाद होगा, लेकिन इंसिडेंस तो हुआ, ये तो मैं मानते हैं एक इंसिडेंस हुआ जिसमें 12-14 पेशेंट को ऐसे टाइप ऑफ रिएक्शन हुआ, ये तो सच है। पेशेंट जो बोलता है तो सच ही है ये ऐसे टाइप रिएक्शन एक हुआ पेशेंट को, बहुत पेशेंट अटैक हुआ, इसको लिए तो बोलना ही पड़ेगा, नहीं मानने का कोई प्रॉब्लम नहीं।
क्या उनका मौत भी ये इंजेक्शन के कारण से ही हुआ?
उनका मौत भी यही इंजेक्शन से कारण से हुआ है, फैमिली का कहना ये है।
हो सकता है, लेकिन ये इंजेक्शन तो फीमेल मेडिकल वार्ड में ही दिया था, सर्जिकल वार्ड में दिया था, किसको this type of incidence नहीं हुआ।
गिराबलिङ स्कुलमा शिक्षक नियुक्ति प्रक्रियालाई लिएर शिक्षिका विनिता छेत्रीले लगाएको आरोप विरुद्ध आज स्कुलका प्रधान अध्यापक छोटेन्डुप लेप्चाले प्रतिक्रिया व्यक्त गर्दै उक्त आरोप निराधार रहेको दावी गरेका छन्।
हिजो विनिताले एउटा प्रेस कन्फरेन्स गरेर यहाँनिर अब हामीलाई एलिगेसन लगाएको रहेछ र जुन एलिगेसनको सफाइ दिन म चाहन्छु, कारण जुन चाहिँ एलिगेसन लगाएको छ यो एकदमै नहुने कुरा गरेको छ। यहाँनिर 5 लाख रुपियाँ दिन नसक्दा हेडमास्टरले उसलाई नियुक्ति पठाएन र म यहाँनिर जतिवटा मलाई एलिगेसन लगाएको छ म एउटै लाइनमा विशेष म एन्सर दिन चाहन्छु। त्यो के हो भनेदेखिलाई उसले जुन चाहिँ म भलुन्टियर टिचर भन्दैछ, ऊ भलुन्टियर म एकदम सिधा भन्न चाहन्छु, भलुन्टियर टिचर ऊ हुँदै होइन। र भलुन्टियर यदि हो भनेदेखिलाई उसकोमा एपोइन्टमेन्ट लेटर हुनुपर्ने, जोइनिङ लेटर हुनुपर्ने, एमसी रेजोल्युसन हुनुपर्ने। र यहाँनिर भलुन्टियर के हो भनेदेखिलाई एउटा दुई खालको छ, एउटा लिगल, एउटा इलिगल। र उसको चाहिँ इलिगली ऊ आएको हो र इलिगली ऊ स्कुलमा आएर बसेर, जस्तै इलिगल स्कुलमा कसरी आउँछ भन्दाखेरि कतिजना भाइ बहिनीहरू पढेर बसेको हुन्छ, आएर भन्छ म एक दुई दिन स्कुलमा गरिदिन्छु, मेरो छुट्टी भइन्जेल म गेम सिकाइदिन्छु, म अलिकति मलाई पनि प्र्याक्टिस हुन्छ भन्ने आउँछ र उनीहरू त्यो प्रकारको आउँछ र उनीहरूलाई इलिगली उनीहरूलाई स्कुलबाट कुनै पनि नियुक्ति दिँदैन, एपोइन्टमेन्ट दिँदैन र जोइन पनि गर्नु पाउँदैन। यदि जब उसले जोइन गर्नु पाएको छैन, उसलाई एपोइन्टमेन्ट दिएको छैन भनेदेखिलाई रेजिस्टरमा साइन कसरी गर्नु पायो? म त्यो प्रश्न गर्न चाहन्छु। उसले दुईवटा पेपर देखाउँदै थियो, एउटा अरिजिनल अरे, एउटा जेरक्स अरे। अरे त्यहाँनिर अरिजिनल कसरी भयो जब उसले त एपोइन्टमेन्ट देखाओस् न पहिला।
सर, अन्त 4 वर्ष चाहिँ के को आधारमा तपाईँले उनीहरूलाई राख्नुभयो? त्यो राख्ने अधिकार तपाईँहरूसँग छ?
त्यो मेरोमा छैन पनि, मैले राखेको छुइनँ पनि, मैले त्यही
त्यसो हो भने त सरासर 4 वर्षसम्म विनिताको श्रम शोषण तपाईँले गर्नुभयो।
होइन, मैले राखेकै छुइनँ, मैले भन्दैछु त, मैले राखेको भने एपोइन्टमेन्ट
तपाईँले राखेको होइन हो भन्ने प्रमाण छ।
त्यो म्यागजिनमा फोटो कसरी आयो?
होइन।
उसले डायरीमा पनि दिएछ, म्यागजिनतिर पनि
अच्छा,
म्यागजिनमा फोटो छ, इभन डायरीमा।
छ होइन, उसको अरिजिनल रेजिस्टर पनि छ, रेजिस्टरमा तपाईँले के अरे सिग्नेचर गरेको पनि देखाएको छ, प्रमाणहरू सबै देखाइसकेको छ।
त्यो होइन, त्यो म त्यो
त्यसको मतलब हामीले थाहा पाएको आधारमा विनिता त्यो स्कुलमा थियो, तर तपाईँले एपोइन्टमेन्ट दिनु भएन, त्यो तपाईँहरूको समस्या हो।
म होइन, त्यो होइन, त्यो
तर 4 वर्षसम्म एपोइन्टमेन्ट नदिकन एकजना केटीलाई कसरी राख्नुभयो?
होइन, म त्यही भन्दैछु। जुन चाहिँ हाम्रो स्कुलमा उहाँ बहिनीलाई थाहा छ, एकदमै राम्रो प्रकारले हामीले शिक्षा दिन्छौँ, त्यहाँनिर 100% रिजल्ट निकाल्छौँ, हरेक कुरामा हामी एक्टिभिटिजमा हामी अगाडि बढाउँछौँ र हामी बाहिर अरू भलुन्टियर्सहरूको हामीले सहायता लिन्छौँ पनि। र विनिताको केस के हो भनेदेखिलाई म अलिकति सुरु गर्छु। 2015मा हामीले जब एचएस सुरु गर्ने हामीले सुरु गऱ्यौँ, गर्दाखेरि र इकोनोमिक्स पढाउने टिचर नहुँदाखेरि मैले एउटा एडभर्टाइज गरेँ कि इकोनोमिक्स कसैले पढेको छ भनेदेखिलाई चाहिँ हामीलाई चाहिन्छ। र भन्दाखेरि थुप्रो क्यान्डिडेट आयो। आउँदाखेरि विनिताको चाहिँ अब के भनेदेखिलाई विनिताले भन्यो म गाउँको हो र मेरो एमए इकोनोमिक्स हो र मलाई दिनुपर्छ भन्दाखेरि ठिकै छ, तिमी गाउँको, तिमीले बेलामा सघाउँछौ पनि भन्दाखेरि मैले उहाँलाई राखेँ। त उहाँलाई राखेर मैले के भने त्यहाँदेखि उहाँलाई मैले डकुमेन्ट्स मागेँ। डकुमेन्ट्स माग्दाखेरि उसले कहिले पनि प्लेस गर्नु सकेन। उसले मलाई कहिले पनि र प्लेस गर्नु नसक्दाखेरि मैले उसलाई एपोइन्टै गरेन। जब उसलाई एपोइन्टै गरेन भनेपछि ऊ जबरजस्ती आएर मैले 4 वर्ष राखेँ भने त सवालै उठ्दैन। र पेपरमा म्यागजिनमा कसरी निस्क्यो भन्दाखेरि चाहिँ अब त्यो टाइममा मैले उसलाई नराख्दाखेरि त्यो टाइममा अब जिटिएको चेयरम्यान त्यो बेला विमल गुरुङ हुनुहुन्थ्यो र उहाँसम्म उहाँ पुग्नुभयो। त्यो टाइममा पनि मैले नराख्दाखेरि उहाँसम्म पुग्नुभयो। यहाँ पुग्दाखेरि त्यहाँदेखि उहाँ मलाई गाउँको भाइहरूले मलाई के भन्नु मतलब एउटा लिगली हुनु पऱ्यो नि त। उसलाई हामीले भन्दैछु फेरि उसलाई हामीले राखेकै छैनौँ, कारण ऊ क्वालिफाइडै थिएन, उसले एमए पास गरेकै थिएन। उसले हिजो यहाँनिर देखाउँदै थियो कि 2016मा मैले एमए इकोनोमिक्स पास गरेँ भनेर। मेरोमा पनि जेरक्स कपी छ। एमए उसले 2016मा सिर्फ उसले पार्ट 1 पास गरेको छ। त जबकि मलाई 2015मै भनेको थियो मैले एमए इकोनोमिक्स पास गरेको छु भनेर। जब एकजनाले 5 वर्षसम्म पनि 5 वर्ष लगाएर एमए पास गर्नु सक्दैन भनेदेखिलाई त्यस्तो मान्छेले चाहिँ क्लास 12मा इकोनोमिक्स कसरी पढाउँछ? पढाउनै सक्दैन। र उसलाई हामीले राखेकै छैन। र उसले जुन चाहिँ फोटो देखाउँदैछ, यो अहिले फोटो देखाएर डायरीमा नाम देखाएर त्यो त क्राइटेरिया होइन नि त काम माग्नुको लागि।
क्राइटेरिया के हो सर?
क्राइटेरिया एमए इकोनोमिक्स हुनु पऱ्यो, 50% हुनु पऱ्यो, 50% मिनिमम 50% मार्क्स क्यारी गरेको हुनु पऱ्यो र बिएड हुनु पऱ्यो। र त्यो मैले पहिल्यै मागेको थिएँ, तर मलाई उसले ढाँटेर मलाई छलेर मैले 2016मा मात्रै चाल पाएँ कि उसले गर्दैछ भनेर। र
तपाईँहरूको कुरा अनुसार, तपाईँहरूको सम्झौता अनुसार मेरो शिक्षा यदि पुगेन यदि भने मलाई नन टिचिङ स्टाफमा होइन काम दिनुपर्छ पनि विनिताले भनेको हो। अनि तपाईँले त्यसमा पनि म तिमीलाई त्यसमा काम दिन्छु पनि भनेको हो होइन, त्यो कुरा पनि विनिताले गरेको छ।
त्यो गलत हो, होइन? त्यो होइन, होइन, त्यो गलत हो, होइन? कुरा त जसले जे पनि गर्नु पाउँछ, होइन?
आवश्यक पुगेन भने त तपाईँले त्यहाँ सेटलमेन्ट गर्नु पऱ्यो नि, किनभने 2010देखि यता कसैलाई पनि भोलिन्टियर टिचर राख्ने अधिकार छैन होइन। अनि
त्यो छैन भनेर नै राखेको छुइनँ मैले, होइन, होइन, राखे
राख्यो भने पनि त्यो एक प्रकारको सुझबुझमा राख्ने हो। अहिले हामीले बुझ्दाखेरि त्यो तपाईँहरूको सुझबुझ हो होइन। अब यो सुझबुझमा तपाईँले राख्नु भएको कुरालाई फेरि अहिले आएर चाहिँ के अरे उसको तथ्य खोज्दै हुनुहुन्थ्यो। सुझबुझ र तथ्य फरक फरक कुरा हो होइन। त्यहाँ तपाईँहरूको त मिसअन्डरस्ट्यान्डिङ त व्यापक रूपले त्यहीँबाटै सुरु भइरहेछ। कि त सुरुदेखि नै सुझबुझमा चल्नुपर्ने थियो कि त सुरुदेखि नै तथ्यमा चल्नुपर्ने थियो। तपाईँले दुइटै गर्नु भएन।
होइन, त्यो तपाईँलाई चाहिँ जबरजस्ती भनेर हुँदैन।
अहिले आएर फेरि अन्त विभिन्न किसिमको
मैले नआउनु भनेको थिएँ, जबरजस्ती नै उसको आफ्नो खुसीले बेला बेला आउने गर्थ्यो, त्यति मात्र हो। र हामीले एपोइन्टमेन्ट दिएकै छैन, उसलाई जोइन गर्नु मैले भनेकै छुइनँ। त्यसमा कुनै पनि उसकोमा पेपर डकुमेन्ट चाहिँ छैन। उसले कसरी चाहिँ
तपाईँले फेरि आरटिआईमा बाहिर पढाउँदै गरेको शिक्षकहरू है शिक्षिकाहरू तपाईँको स्कुलमा पढाउँदै गरेको कुराहरूको
तलब दिएको छ, स्यालेरी दिएको छ, रेजिस्टर मेन्टेन छ, म्यागजिनमा छ, त्यसो भने त उसलाई बाहिर राख्नुपर्ने हो नि त सबैबाट। तर उसलाई सधैँ अरू स्टाफको जस्तो ट्रिट गरियो सधैँ होइन। अन्त एकजना 4-4 वर्ष पढाइसकेपछि उसको एउटा महत्त्वाकाङ्क्षा हुन्छ, उसको आशा जाग्छ, त्यो माथि त अन्तर्घात हो नि त, त्यो त घातै हो।
होइन, मैले उसलाई होइन पहिल्यै क्लियर सुन, मैले पहिल्यै क्लियर गरेको थिएँ, उसलाई पहिल्यै क्लियर गरेको थिएँ स्कुलमा हुँदैन भनेर।
तपाईँले 4 वर्ष त त्यो उसको काम होइन,
स्कुलमा कुनै हालतले नै तिम्रो क्राइटेरिया पुग्दैन, तिमी क्वालिफाइड छैनौ, तिमीले पढाउनु सक्दैनौ, त्यसले गर्दा तिम्रो स्कुलमा कुनै हालतले पनि हुँदैन भन्दा पनि उसले जबरजस्ती, त्यहाँदेखि उसको स्कुलमा उसको आफ्नो मान्छे छ, त्यसले गर्दा उसलाई आउनु जानु सजिलो थियो, त्यो कारणले गर्दा आउनु जाने गर्थ्यो। र उसले मलाई पर्सनली रिक्वेस्ट पनि गर्यो, सर मैले भलन्टियर गर्नु पाइनँ, जुन चाहिँ म्यागजिनमा म पनि बस्छु, मलाई पनि नाम लेखिदिनुहोस् न, म पछि एमए पास गरेर त म आउँछु भन्ने मलाई एउटा एसुरेन्स गरेको थियो, मलाई एउटा टाइम मागेको थियो। र त्यो अनुसारले म एउटा ह्युम्यानिटी ग्राउन्डमा मैले उहाँलाई पनि अब म्यागजिनमा आउने उसलाई मौका दिएँ। तर त्यो एउटा मौका दिनु नै मेरो भुल भएछ अहिले सोच्दाखेरि चाहिँ। कसैलाई पनि एउटा
त्यो ठिकै छ, तर सर तपाईँले आरटिआईको जवाबमा त जे यथार्थ हो त्यही दिन
डायरीमा पनि नाम त्यसरी नै मेन्टेन गर्नुभएको।
त्यसरी नै मेन्टेन गरेको मात्रै हो।
सक्नुहुन्थ्यो नि
मतलब त्यसमा त्यो डायरी र त्यो अथेन्टिक चाहिँ होइन,
होइन। अहिले सरले जे भन्दै हुनुहुन्छ
जब तपाईँले भन्नुहुँदैछ एउटा सहयोग गर्नु मात्रै आएको शिक्षिका पनि होइन, डायरीमा नामहरू कसरी मेन्टेन गर्नुहुन्छ तपाईँ?
होइन। त्यो मैले भने त उसले मलाई पर्सनली रिक्वेस्ट गर्यो, मेरो नाम पसेको छैन, मेरो क्वालिफाई, मेरो रिजल्ट आएको छैन र एक दुई म आइहाल्छ मेरो रिजल्ट, र त्यति बेलासम्म मेरो नाम चाहिँ हालिदिनुहोस् भनेर उसले मलाई पर्सनल रिक्वेस्ट गर्यो।
त्यही त भनेको।
ठिकै छ, अब एपोइन्टमेन्ट भएको छैन, अब भलन्टियर त अरू पनि छ, होइन, होइन, नाम होइन उसको मात्रै छ, अरूको पनि त्यसरी फोटोमा नाम फोटो छ।
मतलब अहिले स्कुलहरू पर्सनल रिक्वेस्टमा पनि चल्छ। एकछिनमा बुझ्दाखेरि।
अच्छा सर ठिकै छ। एउटा कुरा चाहिँ फेरि उसले अर्को के पनि गर्यो भने ऊ भएको प्रमाण चाहिँ उसले डायरीहरूबाट, रेजिस्टरहरूबाट, म्यागजिनहरूबाट दियो। अनि जुन तपाईँले नियुक्तिको लागि 4जना टिचरहरू पठाउनु भएको छ ब्याकडेट गरेर भन्दैछ, उसको आरोप हो। तपाईँको 2015मा स्कुल रिकगनाइज भएको हो, तपाईँले पठाउँदा 2013देखि नै यो टिचरहरू यहाँ छ भनेर तपाईँले लेखेर पठाउनु भएको छ। त्यसको पनि विनिताले कागजपत्र देखायो। जुन जुन टिचरहरू
ठिकै छ, मेरो म पनि देखाउन चाहन्छु। यहाँ त्यो सप्तश्रीको विषय लिएर म भन्न चाहन्छु। यहाँनिर हेर्नुहोस्, सप्तश्रीले यहाँनिर लेखेको छ, this is to certify that Mrs Manika Sharma was part time Nepali teacher in this institution from March 2014 to July 2014। March to July मात्र गरेको छ, कारण पार्ट टाइम गर्दै थियो र पार्ट टाइम टाढो भएर चाहिँ बिचमा छोड्नु पऱ्यो र 2013मै जोइन गरेको, उसले 13मै जोइन गर्यो,
तपाईँको स्कुलमा 2013मा जोइन गरेको हो,
यहाँ त 2014मा
तर
पक्का हो होइन त?
देखाउँछ।
अच्छा, ठिक छ सर।
यहाँनिर हेर्नुहोस्, यहाँनिर
त्यो त सप्तश्रीको कागज हो कि तपाईँको स्कुलमा चाहिँ कहिलेदेखि जोइन हो त्यो चाहिँ बताउनु न।
2013मै जोइन गरेको छ।
एपोइन्टमेन्ट लेटर दिनुभएको छ उनीहरूलाई? अच्छा, ठिक छ, ठिक छ सर।
मेरो जोइनिङ लेटर छ यहाँनिर
2013देखि भएदेखि चाहिँ त्यो म्यागजिनतिर, रेजिस्टरतिर होइन, माने त्यो अरूतिर उनीहरूको सबैको नाम आउनुपर्ने, त्यो टिचर आउनुपर्ने 13देखि हो भने हाई स्कुल बनिएको त हायर सेकेन्डरी भएको त 2015देखि हो भने 13देखि नै चाहिँ कसरी उनीहरूलाई एपोइन्टमेन्ट गर्छ भन्ने सवाल हो क्या त हाम्रो, कसरी हो त?
हाम्रो। होइन, 2013देखि 2013 मनिका मिसको चाहिँ क्लास थियो, मतलब हामीलाई टिचरको अभाव थियो। कसरी भन्दाखेरि चाहिँ हाम्रोमा स्टुडेन्ट्स बेसी छ र टिचर कम्ती हुँदाखेरि चाहिँ हामीलाई 2014 13-14देखि नै हामीले एचएस खोल्नुको लागि हामी तर्फ एकदमै रेडी थियौँ र टिचर्सहरू पनि हामी खोज्दै थियौँ र त्यसकै आधारमा हामीले टिचर्स चाहिँ अपोइन्ट गरेका हौँ।
मनिका शर्माको मात्रै सवाल होइन, त्यहाँ अरू टिचरहरूको पनि गरेछ, सबैजना भोलिन्टियर त्यहाँ थियो होइन त सर?
होइन, अरूको पनि देखाउँछु म।
तपाईँले भन्नु खोजेको त्यही हो, सबैजना थियो भन्ने। उसो भने कसरी सम्भव हुन्छ सर?
होइन, अरू यहाँनिर अरू यहाँ
हाई स्कुलै हायर सेकेन्डरी नबनेको बेलामै चार चारजना टिचर एपोइन्टमेन्ट गर्नु कसरी सम्भव हुन्छ? चार चारजना भोलिन्टियर टिचर राख्नु कसरी सम्भव हुन्छ?
अच्छा, त्यो म क्लियर तपाईँ होइन, त्यो म क्लियर
फेरि म्यानेजिङ कमिटीमा तपाईँहरूको एक्लै हुनुहुन्छ तपाईँ, अरू कमिटीको हस्ताक्षरहरू किन छैन त्यसमा?
तपाईँले त्यसमा पनि छ।
होइन, कसले भने छैन भनेर होइन, कसले भने छैन, होइन, कसले भने छैन, सबै हामी एउटा होइन होइन, त्यो सरासर झुट हो, होइन, त्यो सरासर झुट हो,
होइन, जुन देखायो हामीलाई विनिताले होइन, त्यसमा तपाईँको र सेक्रेटरीको मात्र हस्ताक्षर छ। अनि म्यानेजिङ कमिटीमा कतिजना मेम्बर हुनुपर्ने हो?
होइन। त्यो जुन चाहिँ पेपर फरवर्ड गरिन्छ, पेपर फरवर्ड गर्दाखेरि चाहिँ सबै म्यानेजिङ कमिटीको मेम्बर्सले साइन गरेको हुँदैन, त्यो साइन चाहिँ रेजिस्टरमा साइन गरेको हुन्छ र ट्रु कपीमा चाहिँ खालि सेक्रेटरीले मात्र साइन, सेक्रेटरी हेडमास्टरले साइन गरेर फरवर्ड गरेको हुन्छ। यो होइन कि त्यो जुन चाहिँ फरवर्ड गर्ने पेपरमा पनि सबै मेम्बरले साइन गर्नुपर्छ भन्ने त्यो के पनि छैन र गर्दैन पनि, त्यो खालि ट्रु कपी हो।
एमसी र तपाईँले गर्नु पऱ्यो।
हजुर,
एमसीको सिग्नेचर पनि तपाईँले हान्नु भएको छ नि त, तपाईँले मारिदिनु भएको सिग्नेचर, हामीलाई त्यस्तो देखाएको छ।
हेडमास्टरमा पनि तपाईँको छ, सेक्रेटरीमा पनि तपाईँको
होइन, सेक्रेटरी मै हो नि त,
तपाईँ स्कुलको
हो।
सेक्रेटरी मै हो।
चाहिँ अल इन अल हो कि एमसीको पनि केही चल्छ त्यहाँ? तपाईँको जुन पठाउनु भएको छ सिफारिस कागज हामीलाई जुन देखाएको छ त्यसमा त सबैको तपाईँको सिग्नेचर मारेर देखाएको छ, तपाईँ नै एमसी हो, तपाईँ नै हेडमास्टर हो भन्ने छ।
होइन,
यो चाहिँ के हो सर?
हेडमास्टर नै सेक्रेटरी हो र त्यसमा सेक्रेटरी मैले भने त तपाईँलाई जुन चाहिँ पेपर फरवर्ड गरिन्छ ट्रु कपी मै हो र त भन्दैछु म, मै हो।
एमसीको सेक्रेटरी पनि तपाईँ हुनुहुन्छ? अच्छा, एउटा स्कुलको हेडमास्टर पनि उही, एमसी पनि उही, कसरी हुन्छ?
तपाईँले एमसी के होइन, एमसी के भन्नुभएको?
अच्छा,
एमसी भनेको एउटा बडी हो, तपाईँले बुझ्नु भएको छैन रहेछ।
सचिव सेक्रेटरी कुरा गर्दैछु म, सचिव कुरा गर्दैछु।
एउटा बडी हो त्यो। तपाईँ
तर तपाईँको स्कुलमा त अरू छन् नि त, हामीले थाहा पाए अनुसारमा अरू छन्।
होइन
होइन, त्यो तपाईँको गलत इन्फर्मेसन हो।
अच्छा, ठिक छ,
Ex headmaster ex officio secretary पनि उहाँ प्रेसिडेन्ट हुनुहुन्छ बाई रुल्स,
ओके ओके, ठिकै छ, त्यो राम्रै छ। तर हामीलाई देखाएको आधारमा त त्यो त्यस्तै उनीहरूलाई देखाएको आधारमा तपाईँलाई हामीले प्रश्न गर्ने हो।
प्रश्न गरेको।
अच्छा,
होइन, बाई रुल्समा चाहिँ त्यही हो सर।
र हिजो बिन्दा जुन चाहिँ यहाँ पेपरमा पनि लेखेको रहेछ कि 2016मा चाहिँ मैले एमए इकोनोमिक्स पास गरेको छु भनेर।
ओके, यो त नयाँ आयो।
उसले त मलाई 2015मा मैले इक्जाम दिएको छु भन्यो, 2015मा ऊ फेल भयो र फेरि 2016मा चाहिँ उसले पास गरेको थियो रहेछ। र यहाँ मेरोमा चाहिँ 2016मा ऊ खालि पार्ट 1 मात्रै गरेको थियो, तर उसले भन्दैछ एमए मैले कम्प्लिट गरेको भनेर।
है, त्यो हामीलाई पनि देखायो।
र सरासर यो सरासर झुट हो।
उसले भनेको आधारमा चाहिँ नन टिचिङ स्टाफमा तपाईँले एसुरेन्स दिनुभएको थियो, त्यस कारण मैले कम्प्लिट गर्नु आवश्यक मानिनँ, उसले त्यो कुरा गर्यो।
होइन, त्यो अझै म फेरि भन्दैछु, त्यो सरासर गलत हो। मैले नन टिचिङको लागि उसलाई एसुरेन्स दिएकै छुइनँ, उसँग मैले भेट गरेको पनि छुइनँ। जुन चाहिँ मलाई यहाँनिर 5 लाखको यहाँनिर अझै यहाँनिर यो 5 लाखको यहाँनिर अब बेबुनियाद भनौँ न, मलाई जुन चाहिँ एलिगेसन लागेको छ, म यो सरासर नकार्न चाहन्छु कि कुन चाहिँ यहाँनिर उसले 5 लाखको कुरा यहाँनिर यो रिट पिटिसन हेर्नुहोस् है, उसले केस फाइल गरेको,
यो विनिताले फाइल गरेको केस हो सर?
बिन्दाले फाइल गरेको,
अच्छा,
यहाँनिर लेखेको छ 5 लाख चाहिँ मैले ओपनली मागेँ उसको नाम पठाउनुको लागि, टिचिङमा नाम पठाउनुको लागि चाहिँ मैले 5 लाख ओपनली मागेँ अरे। र जब म अपोइन्टमेन्ट अथोरिटी नै होइन, म कसरी 5 लाख माग्नु सक्छु? यदि मैले 5 लाख मागेँ भनेदेखिलाई पनि ओपनली माग्ने कुरा आएन। अर्को कुरा, मैले 5 लाख कसरी माग्छु जब उसकोमा ऊ क्वालिफाइडै होइन, उसकोमा डकुमेन्ट्सै छैन, पोस्टै छैन भनेदेखिलाई म कुन चाहिँ आधारमा उसलाई 5 लाख मागेर चाहिँ उसले 5 लाख दिए पनि म कहाँ चाहिँ कुन चाहिँ पोस्टमा हाल्छु, म हाल्नु सक्छु? यहाँनिर छ, हेर्नुहोस् यहाँनिर। र यहाँनिर क्लियरली लेखेको छ, ओपनली मैले पैसा मागेँ ओपनली। र यो खालको उसले आफ्नो जुन चाहिँ कमजोरी छ, कमजोरीलाई लुकाउनुको लागि, कमजोरीलाई लुकाएर उसलाई आफूलाई माथि हाल्नुको लागि मात्र यो विभिन्न प्रकारको एलिगेसन्सहरूमा लगाएको मात्र हो। कारण उसको कमजोर चाहिँ के हो भन्दाखेरि ऊ क्वालिफाइडै छैन, उसकोमा बिएडै छैन, ऊ सिम्पल पास कोर्स कमर्स हो, त्यो पनि बिलो 50%। अरे त्यस्तो मान्छेलाई म कसरी स्कुलमा लाउन सक्छु? कसरी म भलुन्टियरमा एपोइन्ट गर्न सक्छु? कसरी तपाईँले आज भन्नुहुन्छ कि मैले उसलाई 4 वर्ष राखेँ, मैले शोषण गरेँ, मैले उसलाई बोलाएकै छुइनँ, भनेकै छुइनँ। यदि मैले दिएको छ भने मैले उसलाई एपोइन्टमेन्ट दिएको हुनु पऱ्यो, उसले जोइन गरेको हुनु पऱ्यो। र एटेन्डेन्सको कुरा हेर्नुहोस् है, एटेन्डेन्स फेरि भन्दैछु एटेन्डेन्सको विषयमा कि जब उसलाई पर्मिसनै छैन भनेदेखि उसले कसरी एटेन्डेन्स साइन गर्छ?
अरू चारजनालाई त तपाईँले 2013देखि नै एपोइन्टमेन्ट दिनुभयो हाई स्कुल नबनिकन, होइन? उसलाई चाहिँ दिएन, अलिक कुरा अलिक मिले जस्तो लागेन।
त्यो त म उसलाई केस गर्नु सक्छु। जब उसलाई पर्मिसनै छैन स्कुलमा, ऊ आउनु सक्छ, भलुन्टियर कोही पनि भलुन्टियर आउनु सक्छ, कोही पनि भलुन्टियर आएर फोटो खिच्नु सक्छ। त्यो अरू पनि छ त्यहाँनिर जो भलुन्टियर अहिले मेरो स्कुलमा स्कुलभरि नै भलुन्टियर्सहरू छ, हेर्नुहोस् है, स्कुलभरि नै भलुन्टियर्सहरू छ जो चाहिँ लिगल होइन, जो चाहिँ स्कुलको एउटा गाउँको स्कुल हो, गाउँको भाइ बहिनीलाई सघाउँछु, गाउँको भाइ बहिनीलाई म पनि पढाउँछु, म पनि एउटा एक्सपिरियन्स गेन गर्नु चाहन्छु भनेर आउनेहरू धेरै छ, स्कुलभरि छ र म सबैलाई चान्स दिन्छु। र त्यसरी आएको मात्र हो र उसकोमा त्यहाँनिर के पनि छैन।
तपाईँले चान्स दिने
र।
खोजखबरमा आजका समाचार यति नै। अन्य समाचारहरूका निम्ति हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।